सबैजनालाई नमस्कार। आज हामी श्री स्वस्थानी परमेश्वरीको दोस्रो अध्याय अध्ययन गर्न गइरहेका छौँ। हाम्रो आरम्भ नेपाली पुस्तकालयबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। हजुरहरूले त्यहाँबाट हेर्न सक्नुहुनेछ। केही कमी कमजोरी सुझाव सल्लाहहरू दिनुपर्ने भए दिनुहोला, गल्ती हुन सक्छन् त्यसमा माफ दिनुहोला। र हाम्रो आरम्भ नेपाली पुस्तकालयबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। आज दोस्रो अध्याय हामी सुरु गर्न गइरहेका छौँ। हजुरहरूले पनि हातमा फुल लिएर प्रार्थना गर्नुहोला। म अगाडि बढ्न गइरहेको छु। श्री गणेशाय नमः, श्री सरस्वती नमः, श्री स्वस्थानी परमेश्वरीय नमः। यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुत सुन्देव दिव्यस्तवे भेर्दै साङ्ग पदो कनपनि सदै गायन्ति यम सामगा। ध्यानावस्थतगते न मनसा पश्यन्ति यम योगिनो यस्यन्तेन्न विदु सुरासुरगण देवाय तस्मै नमः। श्रीमच्चन्दन चरचितो जलबपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिलसन मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलं लयतिं गिरिं यत्कृपातमं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासयामित तेजसे यस्य प्रसाद रक्षामि नारायणं कथाइमं। नारायणं नमस्कृतं नरं चैवं नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मदिरय तद्जय। श्री स्वस्थानी परमेश्वरी की जय। ल, आज हामी दोस्रो अध्याय सुरु गर्न गइरहेका छौँ। ल, द्वितीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अघि यो संसार पद्मकल्पमा जलमय छँदा परम ब्रह्मास्वरूप विष्णुका नाभिबाट सहस्र दल हजार पाते कमल उत्पन्न भयो। यसै कमलमा ब्रह्मा उत्पन्न भएर संसारको सृष्टि गर्ने विचार गर्न लागे। त्यसै बखत विष्णुका काने गोजीबाट बडा वीर पराक्रमी मधु र कैटभ नामका दुई दैत्य जन्मे। मधु र कैटभ दैत्य कहाँ के छ भनी जलमय संसारमा घुम्न लागे। घुम्दा घुम्दा ब्रह्मा बसेको सहस्रदल कमलनेर पुगे। कमलको डाँठ देखेर त्यसैबाट माथि गई ब्रह्मालाई देखेर तिनलाई खसाल्न तयार भए। त्यो देखेर ब्रह्माले डराई योग मायाको आधारमा आराधना गरे। त्योदेखि योगमाया पनि खुसी भई चाँडै नै प्रकट भइन् र उनीसित ब्रह्माले बिन्ती गरे, हे ईश्वरी, विष्णुलाई जागा गरिदिनुहोस्। यो सुनेर योगमायाले श्री विष्णुलाई जागा गराइन्। श्री विष्णुले जागा भएर मधु र कैटभ दुई दैत्यलाई अघिल्तिर बसिराखेको देखे। विष्णुलाई खुब रिस उठ्यो र आओ लडौँ भनी उठे। दिव्य 5000 वर्षसम्म जलमा घनघोर लडाइँ पर्यो। तैपनि मधु र कैटभ दैत्यहरूलाई जित्न सकेनन् र विष्णुले, हे दैत्य हो, क्या बात, तिमीहरू वीर रहेछौ, तिम्रो सूर्याई देख्दा म खुसी भएँ, वरदान माग, म खुसी साथ दिन्छु भनी आज्ञा गर्नुभयो। त्यो सुन्नासाथ मधु र कैटभ दैत्यलाई घमण्ड चढिहालेर उनीहरूले भने, हे विष्णु, युद्धमा कसले जित्यो त्यो हार्ने उही वरदान दिने, यो कस्तो गजबको कुरो हो। बरु हामीसित वर माग, तिमी जे माग्छौ हामी उही दिन्छौँ। यस्तो मधु र कैटभको वचन सुनेर विष्णुले आज्ञा गर्नुभयो, हे मधु कैटभ, तिमीहरूले बेस कुरा भन्यौ, म तिमीहरूसँग वर माग्दछु, तर बाचा बाँधेर मात्र माग्दछु। मधु र कैटभ दैत्यले हुन्छ बाचा भयो, तिमी जे माग्छौ हामी उही दिन्छौँ भनी बाचा गरेर विष्णुले मुसुक्क हाँसी आज्ञा गर्नुभयो, हे दैत्य हो, मैले अरू माग्ने वर के छ र? म मात्र यही वर माग्दछु कि मेरा हातबाट तिमीहरूको मरण होस्। यस्तो सुनि मधु र कैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गर्यौ, हामीले बाचा हारिसकेका छौँ, जे माग्यो सो वर दिन्छौँ, तर हामीलाई पानी भएको ठाउँमा मार्न पाइँदैनौ। ती दैत्यले सबैतिर पानी पानी देखेर छटपटाइ गरी गरी भनेका थिए। तर विष्णुले त्यो बुझी ती दुवै दैत्यलाई काखमा राखी सजिलैसित मारे। तिनी दैत्यहरूको बोसो ठन्डामा तुषाराले पानी जमे जस्तो गरी समुद्रको जलमा जम्यो र पृथ्वी उत्पन्न भइन्। मासुले पर्वत भए, हाडले पत्थर भयो। त्योदेखि ब्रह्माले अब संसार सृष्टि गर्नु पर्यो भन्ने विचार गरेर पहिले चतुर्दश भुवन 14 लोक सृष्टि गरे। ती हुन् भूर्लोक 1, भुवरलोक 2, स्वर्लोक 3, महर्लोक 4, जनलोक 5, तमोलोक 6, सत्यलोक 7, यति माथिका र अतल 1, वितल 2, सुतल 3, तलातल 3, महातल 4, 5, रसातल 6, पातल 7 यति तलका लोक छन्। फेरि द्वीपहरू सृष्टि गरे, ती हुन् जम्बुद्वीप 1, लक्षद्वीप 2, शाल्मलीद्वीप 3, कुशद्वीप 4, कौञ्चद्वीप 5, शाकद्वीप 6, पुष्करद्वीप 7। यी द्वीपहरू पहिलाभन्दा दोस्रो दोबर बढी, यस्तै गरी उत्तरोत्तर बढी छन्। अनि 7 समुद्र सृष्टि गरे, ती हुन् क्षारोद समुद्र 1, इक्षु र सोद समुद्र 2, सुरोद समुद्र 3, घृतोद समुद्र 4, क्षीरोद समुद्र 5, दधि मण्डल समुद्र 6, शुद्धोद समुद्र 7। यी समुद्र पनि द्वीप झैँ उत्तर उत्तर बढी छन्। जम्बुद्वीप क्षारोद समुद्रले बेरिएको छ। त्यहाँ अग्निन्द्र नामका राजा राज्य गर्छन्। दोस्रो लक्षद्वीप इक्षु र सोम समुद्रले बेरिएको छ। त्यहाँ इस्मदिज राजा छन्। तेस्रो शाल्मलीद्वीप सुरोद समुद्रले वेष्टित छ। त्यहाँ यज्ञबाहु राजा। चौथो कुशद्वीप घृतोष समुद्रले बेरिएको छ। त्यहाँ हिरण्य रेता नामका राजा छन्। पाँचौँ कोन्द्रद्वीप क्षीरोद समुद्रले बेरिएको छ। त्यहाँ घृतरिष्ट नामका राजा छन्। छैठौँ शाकद्वीप दधि मण्डल समुद्रले बेरिएको छ। त्यहाँ मेघातिथि राजा छन्। सातौँ पुष्कर द्वीप शुद्धोद समुद्रले बेरिएको छ। त्यहाँ वीतिहोत्र राजा छन्। जम्बुद्वीपको विस्तार लाख योजन छ। यो कमल गट्टा जस्तो गोलो छ। यसमा 9,9,000 योजन, एक योजन 4 को विस्तारका 9 वर्ष खण्ड छन्। यस्ती पृथ्वीको सृष्टि गरी फेरि अष्ट पर्वत सृष्टि गर्न लागे। ती हुन् सुमेरु पर्वत 1, गन्धमादक पर्वत 2, कैलाश पर्वत 3, हिमालय पर्वत 4, त्रिकुट पर्वत 5, चित्रकूट पर्वत 6, चन्द्रकूट पर्वत 7, इन्द्रान्तक पर्वत 8। अनि पछि हे अगस्त्य मुनि, अब प्राणीहरूको सृष्टि गरौँ भन्ने विचारले श्री महादेव कहाँ गई तपस्या गर्न लागे। दिव्य 12,000 वर्षसम्म अति कष्ट गरी तपस्या गर्दा महादेवले खुसी भएर दर्शन दिनुभयो र भन्नुभयो, हे ब्रह्मा, तिम्रो भक्तिदेखि म खुसी भएँ, वर माग। यस्तो सुनि महादेवलाई नाना उपचारले पूजा गरी ब्रह्माले स्तुति गर्न लागे। हे परमेश्वर, आफ्नो मायाले संसार रची आफ्नै मायामा भुले जस्तो भइरहनु भएका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा, विष्णु र महेश्वर भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न हजार मुख भएका शेष नाग पनि सक्दैनन्, म कसरी सकुला? हजुरका प्रसादले भुवन, पाताल, पर्वत, द्वीप, समुद्र आदि सब सृष्टि गरे। अब प्राणी सृष्टि गर्न सकौँ भनी वरदान पाऊँ। यस्तो प्रार्थना सुनेर महादेवले, हे सुरश्रेष्ठ, सृष्टि गर्न लागेका तिमीले प्राणी सृष्टि गर्न पनि सके भनी वरदान दिनुभयो। त्यति भएपछि अत्यन्त खुसी भएर ब्रह्माजी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वतमा गए। शिवजी त्यहीँ अन्तर्ध्यान हुनुभयो। ब्रह्माले सुमेरु पर्वतमा गई शिवलोक, विष्णुलोक, उमालोक, स्कन्दलोक यस्ता धेरै लोकादि सृष्टि गरे। सबभन्दा माथि धर्मलोक सृष्टि गरे। फेरि सुमेरु पर्वतका पूर्व दिशामा आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, वायव्य कोणमा गन्धवती, उत्तर दिशामा अलकापुरी, ईशान कोणमा यशोमतीको सृष्टि गरे। यति गरी प्राणीको सृष्टि गर्न लागे। प्राणी सृष्टिको उठान सुन्दैमा अगस्त्य ऋषि खुसी हुनुभयो र भन्नुभयो, हजुरको वचन रूपी अमृत मेरो कानले जति पान पान गरे पनि अघाउँदैन। यो सुनि कुमारजी विस्तार गर्न भन्न लाग्नुभयो।
पहिले ब्रह्माजीले मनले चिताउन साथ कश्यप आदि 100 ऋषिहरूको सृष्टि भयो। कश्यप ऋषिका अदिति, दिति, दनु, कारा, घोरा, सिमिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, कर्दु, मनु नाम गरेका 13 पत्नी थिए। दितिका गर्भबाट हिरण्यकशिपु आदि दैत्य जन्मे। अदितिका गर्भबाट चन्द्र, सूर्य, इन्द्र आदि 33 कोटी देवता जन्मे। कारा र घोराका गर्भबाट गन्धर्वहरू जन्मे। सिमीका काका गर्भबाट राहु जन्मे। क्रोधका गर्भबाट रम्भा, तिलोत्तमा, उर्वशी आदि अप्सराहरू जन्मे। मनुका गर्भबाट ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र गरी 4 प्रकारका मनुष्यहरू जन्मे। बलिष्ठा र विनताका गर्भबाट अरुणा, गरुड, सम्पाती, मयूर, कोकिल, चखेवा, जीवजन्वी, मुनिका, धोबिनी, राजहंसी आदिका पन्छीहरू जन्मे। कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दूल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैँडा, खरायो आदि पशुहरू जन्मे। कर्दुका गर्भबाट शेषनाग, अनन्तनाग, वासुकी नाग, पद्मनाग, महापद्मनाग, कुलिक नाग, दक्षक नाग, शङ्ख नाग आदि आदि अष्टनाग जन्मे। हे अगस्त मुनि, यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशुपन्छी सृष्टि भएको देखि ब्रह्माले अब यिनीहरूको आहार सृष्टि गरौँ भने धान, जौ, तिल आदि नाना अन्न सृष्टि गरे। हे अगस्त मुनि, यो म संक्षेपले मात्र भन्दछु, अरू पुराणबाट विस्तार बुझौला। सृष्टिको यति कुरा भने अब तिमीलाई जे सुन्नको इच्छा छ भन। कुमारले आज्ञा गर्नुभयो र अगस्त मुनि भन्नुहुन्छ, हे पार्वती नन्दन, कुन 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 भुवनमा कुन कुन देवता छन्, दिक्पाल कसरी भयो त्यहाँ त्यो आज्ञा गर्नुहोस्। यस्तो सुनि कुमारजी आज्ञा गर्दछन्, हे अगस्त मुनि, कैलाश भुवनमा श्री महादेव छन्, वैकुण्ठ भुवनमा विष्णु छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म स्कन्द कुमार छु, ध्रुव भुवनमा ध्रुव ऋषि छन्, नृत्य भुवनमा अरू ऋषि छन्। यति भुवनका कुरा अब दिक्पाल कसरी भए त्यो भन्दछु। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गएर धेरै कालसम्म कष्ट गरी तपस्या गर्दा श्री महादेव खुसी भई, हे इन्द्र, तिम्रो भक्तिदेखि म खुसी भएँ भनी वरदान दिई पूर्व दिशाको दिक्पाल र अमरावतीको अधिपति मालिक गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। श्री महादेव खुसी भई अग्नि भनी नाम राखी आग्नेय कोणको दिक्पाल र शुद्धावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई यम भनी नाम राखी दक्षिण दिशाको दिक्पाल र यमपुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई यस्तै गरी तपस्या गरे। महादेव खुसी भई निऋति भनी नाम राखी नैऋत्य कोणको दिक्पाल र कृष्णावतीको मालिक गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरुण भनी नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको मालिक गराई पठाए। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान माग भनी आज्ञा गर्नुभयो। 49 वायुले हामी 49 एक हुन सकौँ, हामीलाई कसैले नदेखोस्, शब्द मात्र सुनोस्, बलमा पनि कसैले जित्न नसकोस् नपाओस् भन्दा महादेवले तथास्तु भनी वरदान दिए। वायु भनी नाम राखी वायव्य कोणको दिक्पाल र त्यहीँको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई कुबेर भनी नाम राखी उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई विश्वकर्मा भनी नाम राखी ईशान कोणको दिक्पाल र यशोमतीको अधिपति गराई पठाए। हे अगस्त मुनि, दिक्पालहरू कसरी भए त्यो भने अब महादेवकी स्त्री सतीदेवी मर्दा उत्पात भएको कुरा भन्दछु, सुन। कुमारले यस्तो आज्ञा गरेको सुनि अगस्त्य मुनि भन्दछन्, हे कुमार, सतीदेवी महादेवकी स्त्री कसरी भइन्, कसरी तिनको मृत्यु भयो, यो आज्ञा होस्। यस्तो सुनि कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि सुन, अष्ट प्रजापति मध्ये जेठा दक्ष प्रजापतिकी बिरणी नाम गरेकी स्त्री थिइन्। बिरणी गर्भिणी भइन् र 10 महिनापछि एउटा छोरी जन्मिन्। तिनी खुब राम्री थिइन्। तिनको हजार सूर्यको जस्तो तेज थियो। 32 लक्षणले युक्त थिइन्। पद्म पत्र जस्ता आँखा थिए। बिहान पखको कलिलो घाम जस्तो रूप थियो। त्यस्तै छोरी जन्मदा दक्ष प्रजापतिको मनमा खुब आनन्द लाग्यो। आफ्ना पुरोहित वरिष्ठ आदि ऋषि र ज्योतिषीहरू डाकी विधिपूर्वक न्वारन गराई वशिष्ठ आदि ज्योतिषीहरूले ज्योतिषशास्त्र विचार गरी भने, हे दक्ष प्रजापति, अब बालिकाको नाम सतीदेवी भयो। यिनी यति नामले प्रख्यात हुनेछिन् भनी सतीदेवी नाम राखे। यस्तो सुनि दक्ष प्रजापतिले खुब खुसी भई श्रद्धापूर्वक दक्षिणादि भोजन गराई विदा गरे। मुनिहरू आफ्ना आफ्ना आश्रममा गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां सती देव्यो प्रति नाम द्वितीय अध्याय समाप्तम। हरे नमः। र फुल लिएर हात जोड्नुहोस्। उपनयतु मङ्गलम व सकल जगन मङ्गलालय श्रीमान दीन कर किणो निबोधित नवनली नदीशरण कृष्ण काले वर्षतु वर्जन पृथ्वी ससशालिनी देश्यं च विरुतो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पत्रिणा सन्तु पत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदां शतम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चित्तद्वार कथा प्रसङ्ग। ये कुन्देन्दु तुषारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा श्वेत पद्मासना या वर्माच्युत शङ्कर प्रतिभिर्देवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनाद्वा प्रकृति स्वभावात् करो मेहत्मे सकलं परस्मै नारायण इति समर्पयत। जय श्री स्वस्थानी परमेश्वरी की जय। र सबैजनालाई आज दोस्रो अध्याय सुसम्पन्न भएको छ र भोलि फेरि तेस्रो अध्याय, तृतीय अध्याय भोलि हामी तेस्रो अध्याय आरम्भ गर्नेछौँ र भोलि पनि आरम्भ नेपाली पुस्तकालयबाट प्रत्यक्ष प्रसारण हुन गइरहेको छ। हजुरहरूले हेर्नुहोला, केही कमी कमजोरी भए सुझाव सल्लाह दिनुहोला। ल, आजको दोस्रो अध्याय कस्तो लाग्यो, त्यसमा केही कमी कमजोरी के छ कसो छ, हजुरलाई कस्तो लाग्यो? र भोलि हामी ठिक साँझ 8:30 बजे तेस्रो अध्याय सुरु गर्नेछौँ। हजुरहरूले अवश्य हेर्नुहोला, सबैजना आइदिनुहोला। त्यही भन्दै आजलाई छुटौँ, बिदा हौँ। हस्त ल, भगवान श्री स्वस्थानी परमेश्वरी की जय।